धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनिता डङ्गोल यानि कि काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोललाई प्रश्न गर्नुभएको छ। साथीहरू, एउटा कार्यक्रममा सुनिता डङ्गोलले दिनुभएको अभिव्यक्तिलाई लिएर मेयर हर्क साम्पाङले सुनिताजी एमाले यसो गर्न सिकाउँदैन उसो गर्न सिकाउँदैन भन्नुभयो, त्यो महेश बस्नेत भन्ने एमालेकै हो कि कुन पार्टीको हो, खालि मेरो खेदो खन्छ त भ्रम छर्दै भनेर लेख्नु भएको छ। साथीहरू, तपाईलाई थाहा छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र चाहिँ एमालेका नेता महेश बस्नेत बीचमा सामाजिक सञ्जालमा अहिले टकराव चलिरहेको छ र सवाल जवाफ चलिरहेको छ र यो विषयमा एमाले समर्थक अथवा महेश बस्नेत समर्थक व्यक्तिहरूले हर्क साम्पाङलाई गाली गरिरहेका छन् भने हर्क साम्पाङका समर्थकहरूले फेरि महेश बस्नेतलाई गाली गरिरहेका छन्। साथीहरू, तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, धरानको खानेपानीको समस्यालाई लिएर रित्तो गाग्री लिएर मेयर हर्क साम्पाङ सिंहदरबार प्रवेश गर्दै गर्दा पनि महेश बस्नेतले लेखेका थिए स्ट्याटस। त्यस पछाडि प्रधानमन्त्रीले पुनः हर्क साम्पाङलाई जुन खानेपानीको समस्या अब हामी समाधान गरिदिन्छौँ, धरानको खानेपानीको समस्यालाई समाधान गर्नको लागि हामी योजनामा बजेट छुट्याइदिन्छौँ, योजना बनाइदिन्छौँ र अब धराने जनतालाई यो खुसीको खबर सुनाइदिनु होला भनेर प्रधानमन्त्रीले जो भनेका थिए र यो कुरालाई लिएर महेश बस्नेतले चाहिँ हाम्रो प्रधानमन्त्रीले धरानको खानेपानीको समस्या समाधान गरिदिनुहुन्छ, श्रमदानले केही पार लाग्नेवाला छैन, त्यसको लागि हाम्रो प्रधानमन्त्रीले हाम्रो पार्टीको सरकारले चाहिँ बजेट छुट्याएपछि योजना बनाएपछि मात्रै धरानको खानेपानी समस्या समाधान गर्छ, यो श्रमदानले पार लाग्दैन है भनेर पोस्ट गरेका थिए महेश बस्नेतले। र यो पोस्ट उप मेयर हर्क साम्पाङले फेरि काउन्टर जवाफ दिएका थिए कि कसैको व्यक्तिगत खाताबाट दिएको होइन, जनताले तिरेको राजस्व र विदेशबाट लिएको ऋणबाट बनेको जो सरकारको बजेट छ, सरकारको सम्पत्ति छ, त्यो सम्पत्ति नै हामीलाई दिन खोजेको हो, कसैको व्यक्तिगत एकाउन्टबाट दिन खोजेको होइन, यो कुरा बुझ्नुपर्छ भोगटे भनेर मेयर हर्क साम्पाङले फेरि काउन्टर जवाफ फर्काएका थिए। यसै गरी फेरि पछि महेश बस्नेतले एउटा लेखेका थिए स्ट्याटस, के लेखेका थिए भन्दा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई श्रमदान योजना मार्फत कोका खानेपानी दुईको खानेपानी ल्याउँदाखेरि चाहिँ जंगल फडानी गर्यो, त्यहाँको रुख काट्यो भनेर जो चाहिँ वन कार्यालयले चाहिँ हर्क साम्पाङलाई स्पष्टीकरण लिने अथवा चाहिँ मुद्दा दायर गर्ने, उजुरी गर्ने भन्ने कुराहरू आइरहेको थियो। यो सन्दर्भमा पनि महेश बस्नेतले चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रुख काटे, यसरी चाहिँ वन फडानी गरे भनेर जुन फोटोहरू पोस्ट गरे, त्यस पछाडि झन साह्रो चाहिँ महेश बस्नेत र चाहिँ हर्क साम्पाङ बीचमा चाहिँ लफडा चल्यो सामाजिक सञ्जालमा साथीहरू। र आज फेरि सुनिता डङ्गोल यानि कि काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले एउटा कार्यक्रममा बोलेको स्पिच भाइरल भइरहेको थियो, त्यो तपाईँले हेरि नै सक्नु भएको छ। र त्यही कुरालाई चाहिँ आधार बनाएर महेशजी चाहिँ कुन पार्टीको हो त, मेरो विरोध गर्छ, मलाई भ्रम छर्ने काम गर्छ भनेर चाहिँ सोधेका छन् साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको जल्दो बल्दो विषय र चाहिँ एउटा सुनिता डङ्गोल नेकपा एमाले पार्टी आबद्ध व्यक्ति हुन् र उनी काठमाडौँ महानगरपालिकाका उपमेयर पनि छन् र युवा पनि हुन्। सबैले चाहिँ सुनिता डङ्गोलबाट ठूलो आश पनि गरेका छन्। तर सुनिता डङ्गोलको पछिल्लो हरकतको सन्दर्भमा, पछिल्लो निर्णयको सन्दर्भमा भने जनता आक्रोशित भइरहेका छन् र यही सन्दर्भमा उनको आजको बोली पनि भाइरल भइरहेको छ र योसँग सम्बन्धित भएर मेयर हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ। र आज जनताले यहाँ कस्तो किसिमको मत व्यक्त गरिरहेका छन् र तपाईलाई मेयर हर्क साम्पाङको स्ट्याटस कस्तो लागिरहेको छ यो विषयमा पनि तपाईँको विचार सङ्कलन गर्नको लागि पनि र चाहिँ यहाँ कस्तो किसिमको विचारहरू आएको छ त्यो तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि पनि म भिडियोमा आइसकेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो एकदमै समसामयिक विषय छ र जानकारीमूलक विषय पनि छ। तसर्थ भिडियोलाई तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू। र यति आग्रह गर्दै म भिडियोतर्फ लाग्छु। भिडियोको विषय अघि नै उठान भइसकेको छ। हर्क साम्पाङ लेख्नुहुन्छ, सुनिताजी एमाले यसो गर्न सिकाउँदैन उसो गर्न सिकाउँदैन भन्नुभयो, त्यो महेश बस्नेत भन्ने एमालेकै हो कि कुन पार्टीको हो, खालि मेरो खेदो खन्छ भ्रम छर्दै भनेर लेख्नु भएको छ। र अब यहाँनिर कस्तो किसिमको विचारहरू आइरहेको छ हेरौँ, किनकि जनताको चासो धेरै रहेको छ। यहाँ 1100 वटा त सर्ट टाइममै कमेन्ट आइरहेको छ। र अब हेरौँ साथीहरू, नारायण गौलानले लेख्नुहुन्छ, भन्ने र गर्ने एउटै भए त एमाले नै हुन् नि भनेर लेख्नु भएको छ। जीवन ओली लेख्नुहुन्छ, नाम एउटै तर बाटो छुटछुट, भ्रमको धुवामा हराउँछन् मनहरू, महेशको पाइला जहाँ जहाँ पुगे त्यो उमालेको आँचलले सुनिताजी भनेर लेख्नु भएको छ। उहाँले खालि कविता लेखेर पोस्ट गर्नुहुन्छ। केबिन चामलिङ लेख्नुहुन्छ, केपी बाको सुनिताजी साली हुन्, भेनाजुको इज्जत जोगाई जोगाई बोल्छिन्, भोगटे ब्रो केपी बाको हनुमान हुन्, दिमाग नि छैन चिन्ता नि छैन, एमालेमा बुझ्ने बुद्धिजीवीहरू पनि छन् जो आफ्नो काम मौन गरिरहेका छन्, कोही कोही अबुझ र उखान टुक्का जोड्नेहरूले सिंगो पार्टीलाई कुरीकुरी गराइरहेछ, एमाले अब्बल बनाउँदा बुद्धिजीवीहरू अघि बढ्नुहोस्, अब जमाना फेरियो है, जय देश जय पार्टी भनेर केबिन चामलिङले लेख्नु भएको छ। साथीहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर प्रकाश केसी लेख्नुहुन्छ, त राम्रो हुनु पर्यो नि राम्रो भन्नलाई, त्यो महेश बस्नेत भन्दा गएको लाग्छ आजभोलि त, यो मान्छे भुराभुरीले कुरा गर्ने जस्तो कुरा गर्छ, केपी पछिकै यही होला आफूले गरेको सबै राम्रो हो भन्ने भनेर प्रकाश केसीले उल्टै हर्क साम्पाङलाई गाली गरेका छन् है साथीहरू। यस्तै गरेर स्वेन लबुङ लेख्नुहुन्छ, यहाँ मेयर साहब छोड्नु हौ, त्यसको नाम लिन पनि घिन लाग्छ, भोगटेको काम नै अरूको खेदो गर्नु हो के, जे पनि अरूकै ताकी हिँड्छ, त्यो ओलीको गु खाने भुस्या कुकुर हो नि त, अलि उन्नत जातको बिउ भए पो कुरा गर्न पनि सुहाउँथ्यो भनेर सुएन लबुङले लेख्नु भएको छ। र चाहिँ महेश बस्नेतको यो चाहिँ फोटो र एकजना महिला बोल्दै गरेको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ साथीहरू, तपाईँले यहाँनिर मेन्सन गर्नुभएको छ उहाँले, र यो फोटो सहितको कमेन्ट सुएन लबुङले गर्नुभएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर जितेन बान्तावा राई लेख्नुहुन्छ, यिनले पालेर राखेकाहरू कुनै गतिलो छैन, आफै गतिलो छैन टुक्के काका भनेर लेख्नु भएको छ जितेन बान्तावाले। यस्तै गरेर प्रोमाइन्ड भन्ने आइडीबाट आफ्नो देश आफै बनाऊ, न्याय नपाए हर्क कहाँ जाउँ भनेर प्रोमाइन्डले लेख्नु भएको छ। यस्तै गरेर देवराज राई लेख्नुहुन्छ, उता कन्डो भन्दैछ दाजु बालेनले, तपाई महेशलाई रन्डो भन्नुहोस् भनेर लेख्नु भएको छ देवराज राईले। उखान टुक्काले पनि तिम्रो कन्डो मात्र बन्छ, देश बन्दैन भनेर बालेन शाहले पोस्ट गर्नुभएको छ भनेर मेन्सन गर्नुभएको छ साथीहरू। यस्तै गरेर शेर्पा कसाङ लेख्नुहुन्छ, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्म रेलका लागि केही भन्नु पर्ला जस्तो लाग्दैन मलाई। पोखरा रेल आइसकेपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ, कुस्मा हुनु परेन, कुस्मा त स्टेसन नै हुन्छ। उपमेयर सबै कुरामा विश्वस्त छन् भनेर, उपमेयर यसै कुरामा विश्वस्त छन् भनेर शेर्पा कसाङले लेख्नु भएको छ। यस्तै गरेर राजावादी यावा भन्ने आइडीबाट असली कम्युनिस्ट र माओवादी त तपाई हो हर्क सर, श्रम क्रान्तिमा विश्वास गर्नुहुन्छ, प्रकृतिमा रमाउनुहुन्छ। यी एमाले माओवादीहरू त माओ र लेनिनको नाममा पेट पालेर खाने गुमाले र खाओवादी हुन् भनेर राजावादी यावाले लेख्नु भएको छ। यस्तो किसिमको कमेन्ट, धेरै किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू। र चाहिँ सुनिता डङ्गोललाई पनि एउटा सम्भावना बोकेको चाहिँ नयाँ पुस्ताको चाहिँ एउटा युवा नेता हो भनेर चाहिँ धेरै व्यक्तिहरूले विश्वास गरिरहेका छन् र उनको जुन एउटा बौद्धिकता र चाहिँ उनको क्षमतालाई चाहिँ भोलि पक्का पनि राष्ट्रलाई योगदान पुग्छ भन्ने कुराहरू मान्छेले विश्वास गरिरहेका छन् साथीहरू। तर पछिल्लो समय भने अलिकति विवादित बन्दै गइरहेकी छिन् सुनिता डङ्गोल पनि। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सम्बन्धमा कार्यालय प्रवेश गराएको अर्थात् भ्रष्टाचारको आरोप लागेका अथवा चाहिँ अनियमितता गरेको भन्ने छानबिन समितिले लगाएको जुन आरोप छ त्यो पुष्टि भएको र चाहिँ त्यस्ता कर्मचारीलाई चाहिँ कार्यालयमा प्रवेश गर्नमा प्रोत्साहन गरेको भन्ने सन्दर्भमा उनलाई पनि अहिले खुब सामाजिक सञ्जालमा आलोचना हुने गरेको छ। सोम अधिकारी लेख्नुहुन्छ, एमाले हुँ भन्नेहरूले पानीमा पादे जस्तो कुरा गर्ने काम अर्कै गर्ने खुरापाती हुन् भनेर लेख्नु भएको छ। प्रेम धामी लेख्नुहुन्छ, बाले पढाएका छोराछोरी हुन्, अलि सिपालु छन् मुइया, त्यसो नभन्नुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। कमला राई लेख्नुहुन्छ, हो नि, गर्न सक्ने नै त्यति गर्न हो, अनि यिनीहरूले अरू के जानेको छ त नि मेयर साहब भनेर लेख्नु भएको छ। रमेश पुन मगर लेख्नुहुन्छ, आदरणीय दाजु, बैगुनी केटो काण्ड देख्नु भएको छैन, त्यस्ता पातकी कुरा नसुनेकै राम्रो दाजु, तपाई आफ्नो काम गर्नुहोस्। अब स्थानीय सरकारबाट केन्द्रीय सरकारसम्मको यात्रा तय गर्नुहोस्। यसमा धराने जनता मात्रै होइन, देश तथा विदेशमा रहनुभएका सबैले साथ र सहयोग दिनेछन्। गोलाई चलायो भने गनाउँछ, यति कुरा बुझ्नुहोस् भनेर रमेश पुन मगरले लेख्नु भएको छ। साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर प्रशान्त विश्वकर्मा लेख्नुहुन्छ, तर मलाई गौरवको कुरा के लागेको छ भने शिक्षकहरू सडकमा, एमाले सरकार सडकमा, डाक्टर सडकमा आइरहँदा युवा नेताहरू पुण्य गौतम, तेजेन्द्र परियार, जय किशन बस्नेत लगायतका नेताहरू भने सडकमा आएका छैनन्। सबै के भएको भन्ने कुरामा पत्रकार ऋषि धमलालाई सूचना पठाइदे सरकार भनेर प्रशान्त विश्वकर्माले व्यङ्ग्यात्मक पोस्ट गर्नुभएको छ। र अहिले साँच्चै यो चाहिँ एउटा यो सामाजिक सञ्जालमा यो फोटो भाइरल भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ऋतु बस्नेत, युवराज सफल, मुकुन्दे अनि शर्मिला वाइबा, जयकिशन बस्नेत, पुण्य गौतम, नेपाली ब्रो लगायतका व्यक्तिहरूको अनि अर्को धामी भुजेल दाईको पनि फोटो चाहिँ भाइरल भइरहेको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो रहेको छ है। अब यो चाहिँ फोटो अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। यस्तै गरेर एमाले पानी जहाज ल्याउँछ, एमाले घर घर पाइप जोड्छ, ग्यासको पाइप जोड्छ, एमाले रेल ल्याउँछ, एमाले खरबौं सुन घोटाला गर्छ, काम्बोडिया काण्डदेखि लिएर धेरै काण्डहरूको चाहिँ उहाँले समग्रमा लेख्नु भएको छ साथीहरू, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यहाँनिर। यस्तै गरेर विष्ट शमशेर लेख्नुहुन्छ, छोराछोरीमा पनि बाका गुण सर्नु कुनै नौलो कुरा होइन। हर्क सर सबैभन्दा अराजक नेता कार्यकर्ता एमालेमा छन्। नेता भएर नेता भन्न लाज। महेश बस्नेत, गोकुल सूर्य थापा, शङ्कर पोखरेल, विष्णु रिमाल, विष्णु रिजाल, एउटा अनुहार त छ केही सभ्य असल झोला नबोकेको एउटा नयाँ सुनिता थिए, त्यो झन खराब भनेर लेख्नु भएको छ। यस्तै गरेर अरुण तामाङ लेख्नुहुन्छ, म महेश बस्नेतको श्रीमती भएको भए घरबाट निकालेर अस्ति नै खेद्थे, त्यत्रो कान्छीसँग सिरकभित्र लुकेको देख्दा पनि सहेर बस्ने कस्तो नारी रहेछ भनेर अरुण तामाङले यस्तो कमेन्ट लेख्नु भएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तै गरेर फणिन्द्र कार्की लेख्नुहुन्छ, भोगटेले त खुट्टा मात्र होइन अरू तान्न पनि सिकाउँछ मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर भरत चामलिङ लेख्नुहुन्छ, सुनिता डङ्गोल हिजोसम्म नाम अनुसारको सुन नै थियो जस्तो लाग्थ्यो, आजदेखि के भयो जनताको प्रतिक्रिया हेरौँ कस्तो आउँछ भनेर भरत चामलिङले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर केशव जी मगर लेख्नुहुन्छ, एमाले नराम्रो होइन, एमाले राम्रो भन्दै हिँड्ने झोले केपीको गु खानेहरू चाहिँ कस्तो मान्छे हो के थैट भनेर लेख्नु भएको छ। हरि ओस्ती लेख्नुहुन्छ, काङ्ग्रेस एमालेलाई जे बोल्न र गर्न छुट तर अरूलाई गोर्खे लौरी मेयर साहब, मुखियाको बल बुतामा यिनको चुरीफुरी हो, नत्र यिनको हैसियत अहिलेको मन्त्रीमण्डलमा जम्मा एकजना महिला भुटानी भाउजू अन्य जिरो भनेर हरि ओस्तीले लेख्नु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तो यस्तो विचारहरू आइरहेको छ, विभिन्न किसिमको विचारहरू आइरहेको छ र सुनिता डङ्गोलले पनि अहिले गाली खाइरहेकी छिन् सामाजिक सञ्जालमा। महेश बस्नेतले पनि भयंकर रूपमा गाली खाइरहेको अवस्था छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा नेताहरूलाई गाली गर्नेको संख्या धेरै बढिरहेको छ। प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रालयका मन्त्रीहरूदेखि लिएर चाहिँ जति पनि पार्टीमा आबद्ध नेताहरू छन् तिनीहरूलाई अहिले भयंकर हिसाबले चाहिँ गाली गरिरहेको छ र सरकारलाई धेरैले अहिले चाहिँ निकम्मा सरकार भन्दै सामाजिक सञ्जालमा कमेन्ट गरेको पनि पाइन्छ साथीहरू। किनकि यो पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने विभिन्न वर्ग क्षेत्र पेसामा रहेका मान्छेहरू आन्दोलित रहेको छ आफ्नो हक अधिकारको लागि साथीहरू। अहिले तपाईँले देख्नुहुन्छ सडकमा शिक्षकहरूको आन्दोलन चलिरहेको छ। योभन्दा अगाडि नो केबल कार पक्षको आन्दोलन पनि चलिरहेको थियो ताप्लेजुङमा, यो कुरा तपाईँले देखिसक्नु भएको थियो। र बीचमा राजावादीहरूको पनि ठूलो आन्दोलन भयो र विभिन्न किसिमका आन्दोलनहरू पछिल्लो समयमा भइरहेको छ कि सरकारको निर्णय, सरकारको काम प्रति अब्जेक्सन आइरहेको छ र कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय सरकारको जो निर्णय थियो, यो निर्णयप्रति त जनताहरू आक्रोशित भएका थिए, दुखी भएका थिए साथीहरू। र चाहिँ यस्ता किसिमको विभिन्न चाहिँ लफडाहरू भइरहेको छ पछिल्लो समयमा। राजनीतिक वृत्तमा हेर्नुहुन्छ भने धेरै चाहिँ अहिले पछिल्लो समयमा तनावग्रस्त अवस्था भने रहेको छ साथीहरू। खैर केही छैन, सामाजिक सञ्जालमा यस्ता विषयवस्तुहरू आइरहन्छन्।
सबै कुराहरू बिस्तारै सेलाउँदै जान्छन्, फेरि नयाँ नयाँ किसिमका घटनाहरू भइरहेको हुन्छ, त्यसले रिप्लेस गर्दै लगिरहेको हुन्छ साथीहरू। प्रदीप श्रेष्ठ लेख्नुहुन्छ, हर्केनी पागल बस्नेत नि पागल मात्र फरक विधाको पागल भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, बा भन्दा बेसी गफाडी नै रहेछ मेयरज्यू, आज दिनभरि मेयर बालेनलाई इन्सल्ट गरेरै सकियो, यस्ता गफाडी चुरीफुरी हेर्नाले के सिकाउँछ, भोगटेलाई एक नाङ्गो डाङ्गो मुलो त हो भनेर लेख्नु भएको छ। साँच्चीकै आज सुनिता डङ्गोलको स्पिच भाइरल नै भइरहेको छ। मेयर बालेन शाहको विषयमा धेरै कुराहरू बोल्नु भएको छ, तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ र त्यो विषय पनि तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर मधु लिम्बू लेख्नुहुन्छ, एमाले नेताको विकास सिकाएको नै त्यति हो, देश ऋणमा डुबाउने, पार्टी दलाली लुटेर खान एमाले काङ्ग्रेस इन्डिया कम्पनीको हली एमाले काङ्ग्रेस, उनीहरूले जे आदेश दिन्छ त्यही पालना गर्ने हो, अर्काको पुच्छर मात्र भएर हुने एमाले काङ्ग्रेस माओवादी यो पार्टी जिन्दगीमा नेपाल देशको विकास गर्ने होइन, देशलाई ऋणमा डुबाउने अनि इन्डियालाई दिने उनीहरूको सोच छ, नेपाल देश विकास गर्ने, नेपाल जनतालाई विदेशतिर खेद्ने भनेर मधु लिम्बूले यसरी लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर एमालेकै र केपीको जुत्ता कुरा काट्नु भन्दा अरू के काम छ, बलात्कारीको मेयरज्यू केपी बाउ नभएको भए जेलमा हुन्थ्यो, झन्डै बाउ छ र बचेको छ बलात्कारी भनेर महेश बस्नेतलाई गाली आएको छ साथीहरू। आजको भिडियोमा यसो हेर्दै जाँदाखेरि चाहिँ सुनिता डङ्गोललाई पनि धेरैले गाली गरेका छन्, महेश बस्नेतलाई पनि धेरैले गाली गरेका छन् साथीहरू। किनभने अहिले पछिल्लो समयमा यसो हेर्दाखेरि नेताहरूलाई गाली गर्ने परिपाटी धेरै बढेको छ। पदम खत्री लेख्नुहुन्छ, उपमेयरलाई एमाले मुद्दाको छानबिन हुन बाँकी रहेको कर्मचारीलाई चोर बाटोबाट ढोका फोरेर महानगरको प्रमुख बिदा बसेको टाइममा अफिसभित्र प्रवेश गराउन सिकाउँदो रहेछ। कानुनले नदिएको काम किन गरेको, यस्तो काम गर्ने हुटहुटी भएको मान्छेले आफ्नो सरकार छ बा प्राइम मिनिस्टर भएको टाइममा यो घुस खाने कर्मचारी होइन, महानगरको हितमा काम गर्ने इमान्दार कर्मचारी पठाइदिनु भनेर पहल गर्ने कि दोषी ठहर गरेकोलाई काममा फर्काउने, यति पनि बुद्धि हुनुपर्ने हो भनेर पदम खत्रीले लेख्नु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अलि छोटो भो मेयरजी भनेर लेख्नु भएको छ सन्दीप घिमिरेले, भेरी गुड भन्नुभएको छ। सही बु गोलेले लेख्नुहुन्छ, सुनिताजीलाई पनि ओली बाले आफू जस्तै महेश काका जस्तै अनि गोकुल बास्कोटा जस्तै बनाइसक्नुभयो। सुनिताजी हामी युवाले आशा भरोसा गरेर भोट हालेर पठाएको थियो, अब त्यस्तो रहनु भएन भनेर सही शिबु गोलेले लेख्नु भएको छ। यस्तै गरेर मथा रविले लेख्नु भएको छ, केपी ओलीको स्वेच्छाचारिता, अराजकता, अहंकार, भ्रष्टाचार र कुशासनको रक्षार्थ महेश बस्नेतको खेती नै हो। असल इमान्दार र उदयमान नेतृत्वको तेजो बोध गर्न खटाइएको खेताला हो। यौन दुराचारी महेश बस्नेत जस्तो काम नै ओलीलाई काउन्टर गर्ने, कुनै व्यक्तिलाई सिद्ध्याउने मिथ्या आरोप लगाएर दिग्भ्रमित बनाउने, तर एमालेकै मान्छेहरूले महेश बस्नेत परै जाओस्, केपी ओली पनि प्रति विश्वास र भरोसा गर्न छाडिसके है भनेर लेख्नु भएको छ साथीहरू। र चाहिँ विभिन्न प्रकारको कमेन्टहरू आइरहेको छ साथीहरू, धेरै कमेन्टहरू आइरहेको छ, तसर्थ मैले सबै कमेन्टहरूलाई लिन सकिरहेको छैन। र समग्रमा हेर्दाखेरि महेश बस्नेतलाई गालीको वर्षा भइरहेको छ, सुनिता डङ्गोललाई गालीको वर्षा भइरहेको छ र मेयर हर्क साम्पाङको यो जुन काउन्टर स्ट्याटस छ यसलाई चाहिँ सबैले एप्रिसिएट गरेको देखिन्छ साथीहरू। र छोटो समयमा जनताको चासो र सरोकार यसमा बढेको देखिन्छ। र तपाईँलाई कस्तो लागिरहेको छ अहिलेको गतिविधि, जुन आज सुनिता डङ्गोलले बोलेको कुरा जुन भाइरल भइरहेको छ, यो विषयमा पनि तपाईँको धारणा के छ लेख्न सक्नुहुन्छ साथीहरू। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार, जय होस्।